नमस्ते एभ्रिवान, हाम्रो युट्युब च्यानल सिङ्गिङ सर्कलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र म चाहिँ आज तपाईहरुको लागि चाहिँ एउटा एकदम दुःख लाग्यो मलाई एउटा कुराले चाहिँ। हाम्रो रसिलो र जोसिलो कलाकार, मलाई एकदमै मनपर्ने र अहिलेको युवा जेनेरेसनहरूलाई एकदमै मनपर्ने कलाकार दुर्गेश थापाको गीत, चर्चित गीत चाहिँ तिहारको गीत चाहिँ पब्लिस भएको छ। यहाँभन्दा पहिला पनि तिजको गीत पनि एकदमै चर्चित भएको थियो, त्यसै गरी दसैँको गीत पनि एकदमै चर्चित भयो र एकदमै रसिलो जसिलो एकदम दामी एकदम मनपर्ने र उहाँलाई धेरै जसो फलो गर्ने एउटा उहाँको एउटा फलोवर हो म, एकदमै डाई हार्ट फ्यान नै हो दुर्गेश थापाको। र अस्ति भर्खरै जुन गीत निस्किएको छ तिहारको गीत हैन, के छ ओ सोल्टा सोल्टिनी हो बाँचे टुप्लुक्क मरे पुप्लुक्क भन्ने गीत, उहाँको जुन इन्ट्री छ, इन्ट्री नै एकदम दामी बवाल, त्यो सिनहरू त्यो डान्स हैन सबै एकदम दामी लाग्यो। र त्यसमा चाहिँ राखिएको केही शब्दहरू गाँजा अनि त्यसपछि बियर भन्ने शब्दहरूको कारणले चाहिँ यो गीतलाई युट्युबबाट हटाइएको छ। हटाइँदै र दुर्गेश थापालाई प्रहरीले पक्रियो, कारवाही गर्यो भन्ने कुरा हिजो बेलुकी म चाहिँ राति सुत्न थालेको बेलामा यसरी न्युजहरू हेर्दै जाँदा, न्युज फिड हेर्दै जाँदा भेटेको थिएँ र मलाई एकदमै रिस उठ्यो क्या, एकदमै कस्तो झ्याउ लाग्यो क्या यो नेपालको मान्छेहरू देख्दा हैन। जसले यस्तो हल्का प्रगति गर्न थाल्छ नि त्यसको खुट्टा तान्न सुरु भइहाल्छ के। दुर्गेश थापालाई त्यस्तै भयो। अनि अस्ति भर्खरै पुष्प शर्मालाई, अनि देशमा केही नराम्रो नराम्रो कामहरू हुँदा हामीले चाहिँ केही पनि भन्न नपाउने, आर्टिस्टहरूले केही पनि भन्न नपाउने हैन। अनि त्यो दुर्गेश थापाको गीतहरू मन नपराउनेहरूले चाहिँ गएर त्यो लाउरेको अनि त्यसपछि भिटेनको अनि ज्योति मगरको गीतहरू हेरोस् न, अनि तिनीहरूलाई पनि केही गीतहरू गाउन पाइँदैन भन्न त भएन नि। सबै आर्टिस्टहरूलाई रेस्पेक्ट गर्नुपर्छ, सबैको गीतहरू राम्रो छ नि, सुन्न मन नलागेको नसुन्दा हुन्छ यार। हामी त सुनिन्छ दुर्गेश थापाको गीत मजाले सुनिन्छ, बेलुकी देउसी भैलो खेलिन्छ। अनि अहिलेको तिहार चाहिँ यस्तो बवाल हुने भयो दुर्गेश दाईको गीतले गर्दा भनेर चाहिँ म त पहिले नै डाउनलोड गरेर राखेको थिएँ, एकदम मन परेको भएर। अनि त्यस बवाल हुने भयो भनेर भनेको त ल गीत ब्यान्ड भयो अरे, दुर्गेशलाई कारवाही हुने अरे, के कारवाही हुने होइन? जब गाँजा अनि त्यसपछि त्यो उसहरूको बियरको के प्रचार भएको छ त्यहाँ? कुनै पनि गाँजालाई अनि कुनै पनि बियरलाई तोकेर त भनेको छैन नि, त्यसरी के प्रचार भयो? अहिलेको युवाहरू अब धेरै जसोले त्यही नै खान्छ अनि त्यही नै लिन्छ, त्यसैबाट नि इन्जोय गर्छ। अनि खासमा भन्यो भने थाहा नभएर अनि हामीले जति लुकाउन खोज्यो नि त्यति नै मान्छेहरू झन् त्यसलाई युज गर्छ क्या। त्यही भएर सकेसम्म प्रचार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दा त्यसको बारेमा राम्रो नराम्रो थाहा पायो भने त मान्छेले युज गर्दैन नि त। त्यही भएर दुर्गेश थापाको गीत चाहिँ मलाई एकदम बवाल लाग्यो। म चाहिँ डाउनलोड गरेर राखिसकेको छु, युट्युबबाट हटाए पनि हटाओस् होइन, नो प्रब्लम। तर चाहिँ हामीले दुर्गेश दाईलाई चाहिँ खुट्टा तान्ने काम भएको, जसरी एउटा कसैले पनि अरूको खुट्टा तान्दैन, एउटा कलाकारले कलाकारको खुट्टा तान्छ, टिचरले टिचरको खुट्टा तान्छ। एउटा राम्रो टिचर छ भने त्यसलाई राम्रो हुन नदिनको लागि चाहिँ अरू अरू टिचरहरूले चाहिँ त्यसको डाहा गरेर होइन यस्तो नराम्रो नराम्रो कुराहरू भनिदिने गर्छ। त्यस्तै गरी कलाकारले पनि एउटा राम्रो गीत निकालेको छ भने त्यसलाई प्रगति गर्न नदिन लागि, त्यसलाई माथि जान नदिनको लागि चाहिँ के गरिन्छ भन्दा त्यसको खुट्टा तान्ने काम हुन्छ क्या। अनि डक्टरहरूमा पनि त्यस्तै हुन्छ, अरू कसैले पनि गर्दैन त्यो काम, त्यो कलाकारका लागि कलाकारले नै गर्छ। र कलाकारहरूले अलिअलि ए यो दुर्गेशले यस्तो गीत निकाल्यो यस्तो गीत निकाल्नु न होइन भनेर भनिसकेपछि अनि पुलिसले पनि त्यही अनुसार फलो गर्ने हो क्या। नभए पुलिसलाई मतलबै हुँदैन क्या खासमा कलाकारले कस्तो गीत गाउँछ भन्ने खासै वास्ता हुँदैन होइन। अनि त्यसपछि हामी त दुर्गेश दाईको गीत सुनिन्छ यार, सुन्न मन नलागेको नसुन्दा हुन्छ, हामी त मजाले सुनिन्छ, हामी सबको गीत सुनिन्छ, राम्रो राम्रो भनिन्छ, आफूलाई के मनपर्छ त्यही सुनिन्छ। हामीलाई मन नपर्ने अरूलाई मन पर्न सक्छ, अरूलाई मन नपर्ने हामीलाई मन पर्न सक्छ। त्यही भएर रेस्पेक्ट अल the artist होइन। त्यसै गरी अब दुर्गेश थापाको गीत चाहिँ जसलाई मन पर्दैन नि त्यसले चाहिँ कृपया जानुहोस्, तपाईँहरूले चाहिँ युट्युबमा सर्च गर्नुहोस् भिटेनको गीत सुन्नुहोस्। बिहान पनि चुरोट, दिउँसो पनि चुरोट, राति पनि चुरोट, बिस्तारा पनि चुरोट, टोयलेटमा पनि चुरोट होइन, खोलामा पनि चुरोट, त्यो सुन्नुहोस्। त्यसपछि अब तपाईँहरूले चाहिँ त्यति बेला चुरोटको प्रचार भयो कि भएन त होइन, त्यो गीतलाई तपाईँहरू राम्रो भन्नुहुन्छ कि भन्नुहुन्न त? अनि के भिटेनलाई पुलिसले पक्रियो कि पक्रेन त होइन? पक्रिँदा पनि पक्रियोस्, किनभने त्यो पनि एउटा आर्टिस्ट हो, मलाई मन नपरे पनि उसलाई अरूलाई चाहिँ मन पर्न सक्छ। त्यसैले चाहिँ म कुनै पनि आर्टिस्टहरूलाई दोष दिन चाहन्न। हाम्रो समय अनुसार हाम्रो युवाहरूले मागे अनुसारको गीतहरू गाउनुपर्छ। अहिले धेरै जसो नेपालीहरूले चाहिँ हिन्दी गीत सुन्छ क्या, किन थाहा छ? त्यही हो कारण भनेको हामीले चाहिँ हाम्रो कल्चरलाई सेभ गर्नुपर्छ भनेको छ। अनि त्यसपछि त्यही पुराना पुराना गीतहरू मात्रै गाएछ, सुन्दा पनि झ्याउ लाग्ने जस्तो गीत हल्का सुन्दा पनि जोस आओस् न होइन, आफूले पनि केही गरम गरम आफूले पनि त्यस्तै त्यस्तै गीतहरू गाऊँ होइन, सबलाई चाहिँ जगाम जस्तो होइन, अनि सबैलाई उठाम, निदाएको मान्छेलाई नि जागोस् न, निदाएको मान्छेलाई झन् निन्द्रा लाग्ने गीत के गीत त्यस्तो होइन। त्यही भएर दुर्गेश थापाको गीत चाहिँ एकदम बवाल छ। म चाहिँ हिजो बेलुकी एकदमै दुःख लाग्यो, त्यही भएर बिहान बिहान उठेर मुख पनि नधोइकन यसरी खोलाको किनारमा आएर कहिले पनि यसरी नभुकेको मान्छे चाहिँ आज भुकिरहेको छु। म पनि भुकेको तपाईँहरूलाई मन पर्ला नपर्ला त्यो आफ्नो ठाउँमा छ होइन, तर चाहिँ मलाई केही भन्नु मन लाग्यो, त्यही भएर म चाहिँ भन्दैछु। र त्यही हो, म रिक्वेस्ट गर्छु तपाईँहरूलाई, फेरि पनि रिक्वेस्ट गर्छु, दुर्गेश थापाले कुनै पनि निर्मला पन्त जस्तोको बलात्कार गरेको छैन, साना साना बालबालिकालाई विदेशमा लगेर अरू देशहरूमा लगेर बेचेको छैन, सानसाना बालबालिकालाई काम कजाएको छैन, देशको भ्रष्टाचार गरेको छैन, देशको लागि नचाहिने काम गरेको छैन। त्यसरी जस्तै अस्ति भर्खरै एउटा नेताले आजभन्दा कति 12 वर्ष हो कि कति वर्ष पहिला ए जिउँदै जलाएको अरे इट्टा भट्टीमा लगाएर हात खुट्टा काटेर अरे, त्यो त गरे छैन नि दुर्गेश थापाले। कारवाही हुन्छ, खोजी होस्, तिनीहरूलाई कारवाही होस् के, दुर्गेश थापालाई के को कारवाही? कारवाही हुन्छ भने ती निर्मला पन्तको बलात्कार गर्ने, त्यसरी इट्टा भट्टीमा जलाउने, देशमा भ्रष्टाचार गरेर विदेशमा गएर लुक्ने, अनि त्यसपछि देशमा आतङ्क मचाउने होइन, त्यस्तोलाई कारवाही होस्। पशुपति शर्मा, रवि लामिछाने, अनि त्यसपछि ज्ञानेन्द्र शाही, अनि त्यसै गरी दुर्गेश थापा, हाम्रा आर्टिस्ट होइन, हाम्रो आर्टिस्टहरूलाई जुन चाहिँ देशको लागि केही गर्न चाहन्छ उसले, त्यस्ता मान्छेहरूको खुट्टा तानेर त्यस्ता मान्छेहरूलाई कारवाही गरेर के पाइन्छ बे? के दिन सक्छ? हामी त केही पनि दिन सक्दैनौँ नि होइन। कारवाही हुन्छ भने त्यस्ता भ्रष्टाचारीको लागि, बलात्कारीहरूका लागि, देशद्रोहीहरूका लागि होस्, यति नै भन्न चाहन्छु। यदि बाँकी तपाईँहरू केही भन्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। हस्त, धन्यवाद।
कृपया क्षमता छ भने तपाईँहरू पनि त्यस्तो त्यस्तो गीतहरू निकाल्नुहोस्। हामी त दर्शक हो, हाम्रो सुन्ने काम हो, हामी सुन्छौँ, मजाले इन्जोय गर्छौँ, तपाईँहरूलाई हामी केही भन्दैनौँ। तर सक्नुहुन्न भने कृपया आफूले राम्रो गर्न सक्नुहुन्न भने राम्रो गर्नेहरूको खुट्टा तान्ने, अनावश्यक रूपमा उनीहरूलाई मिडियामा ल्याउने, आफू मिडियामा जाने, त्यस्तो काम चाहिँ कृपया नगरिदिनुहोस्। यति म विनम्र बिन्ती अनुरोध गर्न।